म प्रकाश बराइली फेरि पनि हजुरको बिचमा आएको छु र हाम्रो लोपोन्मुख जाति राउटे समुदायका हाम्रो एकजना दाजु हुनुहुन्छ, मसँग हुनुहुन्छ र म उहाँसँग केही छोटो केही कुराहरू म सोध्न चाहन्छु। हजुर नमस्ते, हजुरको नाम के हो?
नमस्ते। धनबहादुर।
धनबहादुर। हजुर के हुनुहुन्छ त्यहाँको राउटे समुदायको?
समुदायको हामी थारू।
ए थारू। थारू भनेपछि मुखिया।
मुखिया
कतिजना मुखिया हुनुहुन्छ अहिले तपाईँहरू त्यहाँ?
तिनजना।
तिनजना। ए ल ल। अनि हजुरको नाम?
धनबहादुर।
धनबहादुर। ए र अहिले तपाईँहरू कुन ठाउँमा बसिरहनु भएको छ अहिले?
त्यो ठाउँ बिर्स्यायो।
ए यहाँ के अरे यो धुलाबिटदेखि उता पर सुबकनादेखि उता के अरे औल्चिङकोतिर हो, खोला औल्चिङको के? ए त्यहाँ पर।
झोलाभित्रभन्दा अलि पर एउटा खोला छ, त्यो खोलामा अलि परै हो।
ए भनेपछि ए ल ल। अनि अहिले यो पानीहरू परिरहेको छ, बर्खाको अवस्थामा के छ तपाईँहरूको खाने, त्यसपछि बस्नको कस्तो छ तपाईँहरूलाई?
बस्ने कस्तो छ, अलि राम्रै छ।
अनि तपाईँहरूलाई के छ अहिले त्यहाँ कुराहरू?
मेरो अहिले पाल मात्रै चाहिएको थियो।
पाल चाहिएको छ? ए
अरूको पाल छ, मेरो पाल मात्रै पुरानो भइहाल्यो के।
ए
अरू जनता पाल, मेरो छोराको पाल पनि छ, मेरो मात्रै हो।
ए ए हजुरलाई चाहिँ एउटा पालको उ छ। फेरि हजुरलाई पाल दियो भने फेरि अरू सबै समुदायले फेरि यसलाई दियो मलाई दिएन भन्ने हो कि
भन्दैन।
भन्दैन? ए ल।
पाल आजै लिने थियो।
सबैजनाले।
ए ल ल, हामी तपाईँलाई अब अहिले अब दिन्छौँ भन्दैनौँ, तर हामी कुरा गर्छौँ हाम्रो साथीहरूसँग।
सबैजना चाहिन्छ।
यदि कसैले तपाईँलाई दिन चाहेको खण्डमा हामी तपाईँलाई सहायता गर्छौँ। र अरू अहिले कति घर हुनुहुन्छ तपाईँहरू त्यहाँ?
42 होला।
42 घर। ए कति छ जनसङ्ख्या अहिले?
जनसङ्ख्या हमारा यी त चोर हो त, हराउँदैन भन्छौँ गन्दैन।
ए जनसङ्ख्या न। ए ए राउटेहरू गन्दैन। कति छ नानीहरू केटाकेटी धेरै छ। ल उसो भए तपाईँ आज सुर्खेत वीरेन्द्रनगर आउनुभएको थियो र आज हाम्रो अल्फा अचार खाजा घरमा उहाँहरूलाई हामीले यो केही फ्रुटीहरू केही खानेकुराहरूले स्वागत गऱ्यौँ र साथसाथै तपाईँ अब बुढो हुनुभयो, अब तपाईँ चुरोट रक्सी यस्तो नखानु होला। हाम्रो मान्छे, हाम्रो युवाहरू, हाम्रो जनताहरू सबै जाँड रक्सी चुरोट खाएर मरिसक्यो धेरै। हामी बाँच्नु पऱ्यो त, पछिसम्म पनि राउटे छ, पछिसम्म पनि राउटे थियो, राउटेहरू छ भन्ने बनाउनु पऱ्यो त। अहिले तपाईँ जाँड रक्सी खाएर मऱ्यो भने त सक्यो त।
हो, जाँडसित नखाने हामी
नखाने राम्रो हो सानो केटाकेटीलाई। अब ठुलो बुढाबुढीले जे खायो जे भयो भयो, अब सानो नानीहरूले चाहिँ नखाऊ भनेर सिकाउनु पऱ्यो है त।
त्यो त हामी सिकाइ सिकाइरहन्छौँ, लुकेर खान्छ, चोरेर खान्छ।
ल त्यो कुराहरू गर्नु होला है त। ल हुन्छ, धन्यवाद, नमस्कार है।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद, नमस्कार।
ल ल।